यो दुई तिहाईको सरकार जो नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा छ, स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकार, जसले नेपाली जनतामाथि लोकतान्त्रिक विधिद्वारा लोकतान्त्रिक मूल्य र मान्यतामा अडिएर शासन गर्न सकेन, जनताको सेवा गर्न सकेन, आम नागरिकले आज भनिरहेको छ। आज एकातिर नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वलाई जनताले त्यो भनिरहेछन् भने हामी नेपाली कांग्रेस पार्टीलाई पनि जनताले त्यो विकृति र विसङ्गतिको डटेर सामना गर्न सकेनौँ, जनताका पक्षमा बोल्न सकेनौँ, जनताका पक्षमा काम गर्न सकेनौँ, तिमीहरूले पनि केही गर्न सकिरहेको छैनौ भनेर हामीलाई पनि भनिरहेको छ। नेपाली कांग्रेसले दुई चरणको, तीन चरणको जागरण अभियानको घोषणा गरेको थियो। हामीले पहिलो चरणको जागरण अभियान सम्पन्न गरेका छौँ। एक महिना लामो अभियानका क्रममा नेपाली कांग्रेस पार्टीका हाम्रा शुभचिन्तकहरू, आम नागरिकहरू, नागरिक समाजका अगुवाहरू जो स्वतन्त्रताप्रति चिन्तित छन्, जो विकास निर्माणप्रति चिन्तित छन्, अहिले भइरहेको भ्रष्टाचार र अनियमितताप्रति चिन्तित छन्, तिनीहरूको एउटा सुझाव छ। तिनीहरू दोस्रो चरणको जागरण अभियानमा र तेस्रो चरणको जागरण अभियानमा आउँदाखेरि ती विकृति र विसङ्गतिलाई चिर्न सक्ने, ती विकृति र विसङ्गतिलाई चिरेर नेपाली कांग्रेस पार्टीलाई जनताको नजिकको पार्टीका रूपमा पुनर्स्थापित गर्न, जनताको साथीको रूपमा पुनर्स्थापित गर्न कार्यक्रमसहित आउनुहोस् भनेर हामीले सुझाएका छौँ। आज देशभर नेपाली कांग्रेस पार्टी प्रशिक्षण कार्यक्रमहरूका माध्यमबाट नेपाली कांग्रेसका महाधिवेशन प्रतिनिधिहरूसम्म कसरी अब दोस्रो चरणको जागरण अभियान र तेस्रो चरणको जागरण अभियानका माध्यमबाट नेपाली कांग्रेस पार्टीको सङ्गठनलाई चुस्त दुरुस्त र एकताबद्ध गरेर जनताका बीचमा, जनताका समस्याहरूका बीचमा, जनताका पीर मार्गहरूका बीचमा जान सकिन्छ। आज देशभर अभियानकै रूपमा केन्द्रीय सभापतिदेखि लिएर केन्द्रीय नेतृत्व लागिरहेको तपाईँ हामीले सञ्चार माध्यममा देखेका छौँ। भर्खरै हाम्रो जिल्लाका नेपाली कांग्रेसका केन्द्रीय सदस्य, हाम्रा पार्टीका वरिष्ठ केन्द्रीय सदस्य बलबहादुर केसी पनि सुर्खेतसम्मका कार्यक्रमहरूमा सहभागी भएर आउनु भएको छ। आज कांग्रेसका हर तबकामा कसरी नेपाली कांग्रेस पार्टीले आफ्ना कार्यक्रमहरूलाई व्यवस्थित बनाउने, कसरी आफ्ना सङ्गठनहरूलाई व्यवस्थित बनाउने, भातृ सङ्गठनहरूलाई कसरी व्यवस्थित बनाउने, शुभेच्छुक संस्थाका तल्लो निकायसम्मका सङ्गठनहरूलाई कसरी व्यवस्थित बनाउने, त्यो कुरामा लागेको छ। हामीले माघमा नेपाली कांग्रेसको नयाँ विधान स्वीकृत गर्यौँ। नयाँ विधान अनुसार नयाँ नियमावली स्वीकृत भएको छ। केन्द्रीय समितिले निर्देशिका पनि स्वीकृत गरेर अब सङ्गठनका स्वरूपहरूमा सङ्घीय ढाँचामा नेपाली कांग्रेसका सङ्गठनलाई लाने, त्यसका लागि भाद्र 15 सम्मको मितिमा हाम्रा नयाँ बनेका प्रदेश सभा क्षेत्रहरू, सङ्घीय सांसदका क्षेत्रीय समितिहरू पूर्णता हुनेछन्। त्यसै गरी असोज 15 भित्र सङ्घीय स्वरूपमा ढालिएका गाउँ, नगर, वडाहरू पुरा हुनेछ। त्यस पछाडि भाद्र 24बाट असोज 7 सम्म जागरण अभियान, दोस्रो चरणको जागरण अभियान सञ्चालन हुनेछ। ती जागरण अभियानहरूको संयोजन यो चरणमा ती प्रदेश सभाका क्षेत्रीय समितिहरूले ती कार्यक्रमहरूको संयोजन गर्नेछन्। तिनलाई स्थानीय तहका समितिहरूले सघाउनेछ। त्यसमा हामी सहभागी हुनेछौँ, केन्द्रीय नेतृत्वहरू सहभागी हुनेछ। तपाईँहरूलाई म आग्रह गर्न चाहन्छु, सोलुखुम्बु जिल्लाबाट काठमाडौँ उपत्यकामा आएर बस्नुभएका पार्टीका विभिन्न तहका साथीहरू, पार्टीका शुभेच्छुक साथीहरू, उद्योगी व्यवसायी साथीहरू सबैलाई दोस्रो चरणको जागरण अभियानमा सोलुखुम्बु जिल्लाका ती कार्यक्रमहरूमा सहभागिताका लागि मैले नेपाली कांग्रेस जिल्ला कार्य समिति सोलुखुम्बुको तर्फबाट विनम्रतापूर्वक यहाँहरूको सहभागिताका लागि अनुरोध पनि गरेँ। हामी ती कार्यक्रमहरूको माध्यमबाट, दोस्रो चरणको जागरण अभियानका माध्यमबाट आज स्थानीय तह प्रमुखहरू र कार्यकारी अधिकृतहरू सम्मिलित एउटा सिन्डिकेट खडा गरिएको छ। आज गाउँपालिका नगरपालिकाका कार्यालयहरू कसरी बिल भरपाई मिलाउने, कसरी जनताका नाममा आएको जनताले तिरेको करलाई हेराफेरी गर्ने र कसरी अख्तियार र महालेखा परीक्षकको लेखा संयन्त्रबाट उम्किने त्यो धौरमा छ। आज त्यो गाउँपालिकाका वडा अध्यक्षहरू, ती गाउँपालिकाका उपाध्यक्षहरू बजेट विनियोजनदेखि बेखबर हुन्छन्। बजेट विनियोजन गरेर काम लाउँदाखेरि गठन गर्नुपर्ने उपभोक्ता समितिको गठनमा बेखबर हुन्छन्। ती बजेटहरूको काम लगाइसकेपछि निकासा बेखबर हुन्छन्, खरखाराका बेखबर हुन्छन्। स्थिति त्यस्तो छ। आज स्थानीय तहमा आएको यो विकृति, स्थानीय तहका प्रमुखहरूको लोभ र लालसाले गर्दाखेरि आज सङ्घीय व्यवस्था, हाम्रो नयाँ संविधान अनुसार निर्माण भएको सङ्घीय व्यवस्था असफल हुनतिर गएको अनुभूति सबले गर्न थालेका छन्। आज त्योबाट जोगाउने, ती विकृति र विसङ्गतिबाट तिनलाई सही मार्गमा ल्याउने काम पनि, ल्याउने दायित्व पनि नेपाली कांग्रेस पार्टीको हो। आज नेपाली कांग्रेस प्रमुख प्रतिपक्षी दलको हैसियतले ती विकृति र विसङ्गतिहरूलाई हामी जनताका बिचमा लानेछौँ। ती विकृति र विसङ्गतिहरूलाई जनताका बिचमा लगिसकेपछि हामी जनताका बिचबाटै तिनलाई सच्चिन आग्रह गर्नेछौँ। यो दोस्रो चरणको जागरण कार्यक्रमका मार्फत हामीले तिनलाई सच्चिने मौका दिनेछौँ। तेस्रो चरणको जागरणसम्म पुग्दा पनि सच्चिएनन् भने नेपाली कांग्रेस पार्टीले देशव्यापी रूपमा आन्दोलनका माध्यमबाट तिनलाई सुधार्नुपर्ने नेपाली काङ्ग्रेसको दायित्व, नेपाली काङ्ग्रेसको काममा आएको छ। त्यसका लागि पनि सम्पूर्ण साथीहरूलाई तयार रहनका लागि हार्दिक आग्रह गर्दछु।
लाग्छ मन हेरिरहँ एकनास तिमीलाई। नमस्कार, म गायक आनन्द कार्की। शिखर अनलाइन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरू, फ्यानहरू सबैलाई के भन्न चाहन्छु भने प्लिज सब्सक्राइब गर्नुहोस् र लाइक पनि गर्नुहोस्। Thank you.